तपाईहरुको मन राम्रो छ, तपाईको कर्म राम्रो छ, वचन राम्रो छ, यति भइसकेपछि तपाईहरुको जीवन पनि राम्रो छ।
होइन एक
सबैको जन्ममिति एक दिन तपाईहरुले लिनुहोस् हैन, अहिले लिँदा पनि हुन्छ होला। अनि त्यो जन्ममितिको दिन ठुलो पार्टी गरिदिनुपर्छ भन्ने छैन, एउटा सानो केक मात्रै काटिदिँदा पनि, कतिको त फेरि दुईटा जुत्छ होला, केही छैन त्यसमा दुईटा काट्नुपर्छ हैन। तपाईँहरू बिचमा भएको त्यो पीडाहरूलाई चाहिँ नि हैन साटासाट गर्नेदेखि लिएर सम्बन्धित ठाउँसम्म आवाज उठाइदिनका लागि पनि तपाईँहरूले बोल्नुपर्छ। हाम्रो यात्रा जहिले पनि यस्तो हुनुपर्छ, हाम्रो यात्रा यस्तो हुनु हुँदैन हैन।
यहाँ
त्यसले गर्दाखेरि सबैलाई welcome गर्ने, नारी शक्ति भनेको यति ठुलो शक्ति हो, म सधैँभरि सम्मान गर्छु हैन। नारी शक्ति नै हो यो धरतीको शक्ति क्या। हामी चाहिँ अलिक फटा हुन्छौँ, छोरा मान्छे चाहिँ फटा हुन्छौँ है, हामी हानाहान गर्छौँ क्या धेरै, गोरु हो नि त।
जन्म
अब हामीले एउटा यो समूहले एउटा ट्रेनिङ पनि गरोस् भन्छु म चाहिँ होइन। ट्रेनिङको अगुवाईहरू जस्तै हामीले त्यो उ गऱ्यौँ, त्यो कता गयो पनि त कोइलाहरू होइन देख्दै चाहिँ थिएँ। र यो मौनता क्षेत्र निर्माण गर्नुहुने हाम्रा चाहिँ नि दिदीबहिनीहरू देखिराखेको छु है, आउँ आउँ लाग्छ, आउँ आउँ लाग्छ, खोइ केले छेक्छ छेक्छ भन्ने जस्तो तल बसिराखेको छु हिजो आज होइन। किन बार्नु मैले अर्काको जग्गा, मैले लानु खोजेँ हो र? होइन नि। त्यहाँ चाहिँ हामीले त्यहाँनिर चाहिँ हामीले मुहान क्षेत्र संरक्षण गर्न खोजेको, पारिपट्टि गरेका थियौँ पोहोर, पोहोर पैसाले पुगेन, यसपालि अलिक वनले पठाइदिएको थियो, त्यो चाहिँ त्यहाँ लगाएर बार्न खोजेको। हामी सबैजना यो कुराहरू पनि हामीले बुझ्नु जरुरी छ, बुझाउनु पनि जरुरी छ। यति भन्नुपर्छ होला। धन्यवाद छ यो अत्यन्तै के अरे राम्रो मोमेन्टको लागि।
ल स्वागत गर्दै हुनुहुन्छ हाम्रो जिपिआरले। ल आज चाहिँ ल आज चाहिँ हाम्रो यो एकछिन घाम मर्छ, घाम मर्छ, देखिन्छ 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 देखिन्छ, घाम मर्छ, घाम एकछिनपछि मर्छ। पछाडि जा, पछाडि बसौँ बसौँ बरु, पछाडि पनि एकछिन ल, एकछिन ल, एकछिन ल।
यतातिरकोलाई धन्यवाद दिनुपर्छ कि तपाईँहरूको यो जुन युनिफर्मै भन्नुपर्छ होला, यो अत्यन्तै राम्रो छ। यस्तो हुनुपर्थ्यो भनेर भन्ने थियो मलाई यो कलर केही छैन। यो जुन किसिमले यहाँहरूले आज यो फोटो सुटिङमा सबैजना भेला हुनुभयो र हामीलाई पनि बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ। यसो चाहिँ अलिक मिलेको हेर्नुहोस्, मिलाउनु केही छैन, एक दुईजनाको नमिलेको जस्तो देख्दैछु, मिलाउनु होला होइन। र कहाँ पाउँछ त्यो सहयोग पनि गर्नु होला फेरि। धन्यवाद भन्न चाहन्छु। म यहाँहरूसँग यहाँ के अरे मौनता पार्कमा, पार्क होइन मौनता क्षेत्रमा चाहिँ काम गर्न आउन भ्याएको थिइनँ। भोलि चाहिँ हामी गर्छौँ त्यहाँ, तपाईँहरू आउनु नहोला, म चाहिँ आएर एक्लै गरेँ। भोलि हाम्रो कोका खोलामा हुँदैन भोलिको श्रम, हाम्रो श्रम भनेको यहाँ हुन्छ। र दिनमा चाहिँ होइन पर्दैन, के हो यो, दिनमा चाहिँ हाम्रो त्यो तलतिर अब यसो होइन साकेला नाच्ने भन्ने कुराहरू छ। केही समय चाहिँ हामी गर्छौँ, बिहान 7 बजीकै समयमा हुन्छ। र त्यसका लागि खटिराख्नु भएको दिदीबहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ नि यहाँ समय दिनुभएको छ। समय भनेको जीवन हो, खासमा सुतिराख्दाखेरि पनि जीवन बितिरहेको हुन्छ क्या होइन।
त्यो समय बितेको होइन, हाम्रो जीवन बितेको। त्यसले गर्दाखेरि एक घन्टै मात्रै पनि समय दिनुभएको छ भने त्यो तपाईँको योगदान हो, लगानी हो। यो पार्कहरू जति पनि तपाईँहरू मिलेर बनाउनु भयो, यहाँ दाजुभाइ पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन। फेरि हामीलाई चाहिँ दिनु भएन भन्दा फेरि गुनासो फेसबुकमा आउँछ, हिजो आज गुनासो कहीँ आउँदैन, फेसबुकमा आउँछ, मेरो पनि आउँछ, अरूको पनि आउँछ, केही छैन, स्वाभाविक मान्नुपर्छ। र तपाईँहरू सबै मिलेर काम गर्नुहोस् होइन। यो धरानलाई सुन्दर बनाउनुपर्छ। जसरी आज तपाईँहरू होइन सुन्दर देखिनु भएको छ, सबैजना मान्छे। मैले पहिला यो रोज गार्डन उद्घाटनको दिन आउँदाखेरि रोजभन्दा राम्रो त तपाईँहरूलाई देखेको थिएँ, आज पनि सेम छ होइन। विभिन्न कलरको रोज गुलाब फुलाएका छौँ हामीले, त्योभन्दा राम्रो हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको मन राम्रो छ, तपाईँको कर्म राम्रो छ, वचन राम्रो छ। यति भइसकेपछि तपाईँहरूको जीवन पनि राम्रो छ होइन। एकले अर्कालाई जहिले पनि सहयोग गर्नुहोस्, कभर अप गर्नुहोस् होइन। यतिभरिमा मैले चाहिँ अब हुन त जहिले फेरि बर्थडे पर्छ होला, एउटा भनेको थिएँ, तर त्यो अहिलेसम्म लागू गर्न खोइ सकिएन, किन सकिएन। सबैको जन्ममिति एक दिन तपाईँहरूले लिनुहोस् होइन, अहिले लिँदा पनि हुन्छ होला। अनि त्यो जन्ममितिको दिन ठुलो पार्टी गरिदिनुपर्छ भन्ने छैन, एउटा सानो केक मात्रै काटिदिँदा पनि, कतिको त फेरि दुईवटा जुत्छ होला, केही छैन त्यसमा दुईवटा काट्नुपर्छ होइन। त्यो गर्नुभयो र कसैलाई चाहिँ नि होइन हामीले विस मात्रै फेसबुकमा गऱ्यौँ भने पनि तपाईँहरू बिचमा अपनत्व पनि बढेर जान्छ होइन। एकअर्काप्रतिको वास्ता रहेछ भन्ने पनि थाहा हुन्छ। दुःखमा पनि साथी हुनुपर्छ, सुखको साथीले मात्रै काम लाग्दैन होइन। तपाईँहरूकोमा दुःख परिराखेको हुन्छ होला कति होइन, कति दिदीबहिनीलाई आज अन्याय परिराखेको होला होइन। खालि यो चाहिँ गुलाब रोप्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ मात्रै नभनेर होइन, तपाईँहरू बिचमा भएको त्यो पीडाहरूलाई चाहिँ नि होइन साटासाट गर्नेदेखि लिएर सम्बन्धित ठाउँसम्म आवाज उठाइदिनका लागि पनि तपाईँहरूले बोल्नुपर्छ। यहाँ धेरै बोल्न जान्ने होइन, धेरै अनुभव भएको, सामाजिक सेवामा होइन लागेको मान्छेहरू, लाग्नुभएको मान्छेहरू पनि हुनुहुन्छ। तपाईँहरू त्यसरी जानुहोस् है। र तपाईँहरूको त्यो ग्रुप च्याटमा होइन पनि तपाईँहरूले चाहिँ बोलिराखेको देख्छु, सबैजनालाई जोड्नुहोस्, सबैलाई welcome गर्नुपर्छ। हाम्रो यात्रा जहिले पनि यस्तो हुनुपर्छ, हाम्रो यात्रा यस्तो हुनु हुँदैन होइन। त्यसले गर्दाखेरि सबैलाई welcome गर्ने है, सबै नयाँ दिदीबहिनीहरू अझै जोड्नुहोस्। तपाईँहरू 1000 जना हुनुहोस् भनेको क्या मैले त, तर फोटो पो कसरी खिच्ने, केही छैन, 1000 जना माथिबाट खिच्नुपर्छ। राजेश शाक्यलाई बोलाएर, हाम्रो सर आउनु भएको छैन आज त होइन। त्यसरी चाहिँ जुट्दै जानु होला। र यो के अरे टोली भनेको श्रम गर्ने टोली हो। तपाईँहरूको हातमा किचनको काम गर्दाखेरि भएको ऊ मात्रै नभएर श्रम पार्कमा आएर होइन, कोका खोलादेखि लिएर हरेक ठाउँमा श्रम गर्दाखेरि उठेको ठेलाहरू पनि होला मेरै जस्तो, त्यो पनि छ। अत्यन्त खुसी लाग्छ एकले अर्कालाई सहयोग गर्ने। छोरी मान्छेहरू बिचमा एउटा खराब बानी चाहिँ के छ भने, अलिकति त्यो पनि भन्नुपर्छ होला, चाहनुभन्दा धेरै वास्ता नगर्नु। आफ्नो साथीहरू कहाँ छ, के छ, के खान्छ, के बोल्छ, कोसँग हिँड्छ भन्ने कुराहरूले अलिकति कता कता होइन, कता कता होइन, कता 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 त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन। तपाईँहरू भनेको नारी शक्ति भनेको यति ठुलो शक्ति हो, मैले सधैँभरि सम्मान गर्छु होइन। नारी शक्ति नै हो यो धरतीको शक्ति क्या, जन्म दिने शक्ति, हुर्काउने शक्ति, बढाउने शक्ति, पढाउने शक्ति होइन, यो देशको अग्रगति दिने शक्ति नै नारी शक्ति हो। त्यसले गर्दाखेरि त्यो शक्ति तपाईँहरूमा छ, तर एक्लैमा हुँदैन, जुटेपछि हुन्छ। यो आफैमा जुन एउटा अत्यन्तै राम्रो यो जुन छ नि आजको यो सेटअप, यसको फोटो पनि अब भाइरल हुने भयो, भाइरल हुने भयो। तपाईँहरू एक्लै अर्कालाई तनातान गर्नु होला होइन, हानहान गर्नु हुँदैन। हामी जस्तो हामी चाहिँ अलिक फटा हुन्छौँ, छोरा मान्छे चाहिँ फटा हुन्छौँ है, हामी हानहान गर्छौँ क्या धेरै, गोरु हो नि त, गोरु गोरु जुधिहाल्छ है, घ्याङ घ्याङ घुङ घुङ गरिहाल्छौँ हामी, हामीमा त्यो हुँदैन। तर तपाईँहरूमा शालीनता, धैर्यता, परिवर्तन ल्याउन सक्ने क्षमता र त्यो धैर्यता, त्यो जे चाहिन्छ नि पोटेन्सियल, त्यो चाहिँ नारीमा हुन्छ क्या। त्यो हो। र म सम्मान गर्न चाहन्छु। मेरो के अरे श्रीमतीजी पनि यहाँ हुनुहुन्छ, उसलाई पनि सम्मान छ होइन, त्यहीँ बस्दा हुन्छ।
आज त चुइगम चपाएको छैन होला, अस्ति त्यो गुनासो थुप्रो आएको थियो। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई के अरे रमाइलो खालको आजको यो भेटघाटमा धन्यवाद दिन चाहन्छु। अब हामीले एउटा यो समूहले एउटा ट्रेनिङ पनि गरोस् भन्छु म चाहिँ होइन। ट्रेनिङको अगुवाईहरू जस्तै हामीले त्यो उ गऱ्यौँ, त्यो कता गयो पनि त कोइलाहरू होइन देख्दै चाहिँ थिएँ, उत्सवमा बनायौँ होला, त्यहाँदेखि छैन। अरू अरू पनि ट्रेनिङ, एउटा ट्रेनिङ हामीले सेफ्टीसँग सम्बन्धित ट्रेनिङ गरौँ होइन। अब जस्तै किचन सेफ्टीमा एउटा फायर सेफ्टी ट्रेनिङ, त्यो भनेको चाहिँ ग्यास स्टोभ कसरी खोल्ने, कस्तो स्थितिमा होइन आगलागी हुन्छ, ग्यास पड्किन्छ भन्ने किसिमको हामीलाई थाहा छैन होला, विज्ञलाई सोध्ने, तर तपाईँहरूले आह्वान गरेर चाहिँ गृहिणीलाई त्यति मात्रै सिकाइयो भने पनि होइन, सालै पछि ग्यास पड्क्यो, मान्छे मऱ्यो, दुई चारजना केटाकेटी पनि हाताहात भए, आगलागी भयो भन्ने खालको सुनिराखिएको छ, त्यो घटना अलिक कम हुन्छ। यो चाहिँ पहिलो काम म दिन चाहन्छु। अब यहाँनिर यसो के अरे बोल्न जान्ने होइन, हिँड्न सक्ने, अलिक समय धेरै निकाल्ने बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूले नै अगुवाई गरिदिनु होला र त्यो काम सबभन्दा पहिला गरौँ। अब त्यसको लागि यो मौनता पार्कमा जस्तो दैनिक श्रम गर्नु पर्दैन, एक दिन यसो आह्वान गरेर विज्ञलाई लिएर होइन दिने एउटा चेतनाको कुरा हो। र यो मौनता क्षेत्र निर्माण गर्नुहुने हाम्रा चाहिने दिदीबहिनीहरू देखिराखेको छु है, आउँ आउँ लाग्छ, आउँ आउँ लाग्छ, खोइ केले छेक्छ छेक्छ भन्ने जस्तो तल बसिराखेको छु हिजो आज। र यो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो सरहरू पनि यहाँ हुनुहुन्छ। यहाँ मासतिर अलिअलि विवाद जस्तो पनि हिजो देख्दै थियो, त्यसको बारेमा अलिकति मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दा भनी पनि हाल्नु पर्यो। त्यहाँ हामीले त्यो जग्गा बार्न खोजेको होइन। यो निशाने खोलामा चाहिँ मरेको गोरु, मरेको कुकुर, कहिले पो मान्छेको टाउको पनि फालेको थियो नि होइन, त्यस्तो नहोस् भनेर त्यो पानीको मुहान छेक्न खोजेको क्या। उहाँहरू कहाँ कसले चाहिँ ए हुडलो लगाइदिएछ, जग्गा लानु आँट्यो, किन लानु जग्गा होइन, लगेर कहाँ जानु म? म तपाईँहरूलाई भनौँ, मेरो नाममा एक धुर जग्गा पनि छैन धरानमा। त्यो जहाँ बसिरहेको छ नि त्यो मेरो दाइको घर हो, बाउको अंश पनि लिएको छुइनँ। त्यसो भन्दा भरे फेरि किन भनेको भनेर आउँछ कि है, आउँछ कि। त्यस्तो मान्छे हो क्या म त, त्यति सर्वहारा मान्छे हो म वास्तवमा होइन। किन बार्नु मैले अर्काको जग्गा, मैले लानु खोजेँ हो र? होइन नि। त्यहाँ चाहिँ हामीले है सुन्नु न, सुन्नु न, त्यहाँनिर चाहिँ हामीले मुहान जोगाउनु खोजेको क्या। मरेर लानु जानु छ एक दिन होइन, मरेर जाँदाखेरि खोइ मलाई चाहिँ गाड छ कि पोल छ कि है, बा मेरो शरीर पनि दान पो दिइपठाउँछु कि होइन, वैज्ञानिकलाई लैजाऊ कतासुकै के के गर्छौ गर भनिपठाउ, त्यो पनि भनिपठाउनु सक्छ है, म जस्तो मान्छेले त भन्छ पनि त। त्यसले गर्दाखेरि मरिलानु केही पनि छैन। मेरो जग्गा यति हो उति हो, यहाँ यस्तो उस्तो भनेर झगडा गरेका छ, कुस्ती गरेका छ, हामी फाइट परेका छौँ है, यी सबै कुरा गलत छ। र त्यहाँनिर चाहिँ हामीले मुहान क्षेत्र संरक्षण गर्न खोजेको, पारिपट्टि गरेका थियौँ पोहोर, पोहोर पैसाले पुगेन, यसपालि अलिक वनले पठाइदिएको थियो, त्यो चाहिँ त्यहाँ लगाएर बार्न खोजेको। तर हाम्रो धरनीपुर्जा भएको जग्गा लानु खोज्यो भन्ने कुराहरू पनि रहेछ। यी चिजहरू गलत छ र यस्ता गलत कुराहरूको पर्दाफास गर्दै होइन हामी अगाडि बढ्नु पनि पर्छ है। होइन, गुटुङटुङ गर्नु गएर बार्नुपर्छ भने होइन, बार्नु त काम गर्ने प्रोजेक्टले बार्छ, तर कस्तो भने कुरा चाहिँ भ्रममा नपर्नु भन्नु खोजेको हो क्या त्यो चिज हो। त्यसले गर्दाखेरि हामी सबैजना यो कुराहरू पनि हामीले बुझ्नु जरुरी छ, बुझाउनु पनि जरुरी छ। यति भन्नुपर्छ होला। धन्यवाद छ यो अत्यन्तै के अरे राम्रो मुभमेन्टको लागि। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु है त। ल नमस्ते। ल।